Hello, Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. यस च्यानलमा हामी डिटेल रूपमा हरेक कुराहरू सिक्ने गर्दछौँ। त्यस अन्तर्गत आज time adverbs plus their use भन्ने टपिक छ। अब हामी ओलवेजबाट सुरु गर्यौँ। ओलवेज भनेको सधैँ भनेको सधैँ। अब यो बी भर्बसँग र मेन भर्बसँग कसरी आउँछ भन्दा मेन भर्बसँग सब्जेक्टको पछाडि आउँछ। जस्तै I always do physical exercise. म सधैँ फिजिकल एक्सर्साइज गर्छु। अलवेजको पोजिसन कहाँ भयो भन्दा सब्जेक्ट भन्दा पछि, मेन भर्ब भन्दा अघि। यहाँनेरि अलवेज आयो। हेर्नुहोस् है, I always do physical exercise. यति मात्र होइन, रामले मलाई सधैँ फोन गर्छ भन्नु पर्यो भने राम अब अलवेज आइहाल्छ। Ram always calls me, सधैँ फोन गर्छ। मेन भर्ब भन्दा अगाडि छ, सब्जेक्ट भन्दा पछाडि अलवेज छ। त्यस्तै बी भर्बसँग यसको पोजिसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईले भन्नुभयो he is always late to catch the first train. हेर्नु त, पहिलो ट्रेन पक्ड्नको लागि ऊ सधैँ ढिलो हुन्छ। He is always late. He is always late to catch the first train. ऊ पहिलो ट्रेन क्याच गर्न सधैँ ढिलो हुन्छ भनेपछि यो बी भर्बको सिधै पछि अलवेज आएको छ। ओके, अब कसैले भन्छ I am always ready to help others भन्यो। I am always ready to, READY है, I am always ready to help others भनेर भन्यो कसैले। म अरूलाई सहयोग गर्न सधैँ तयार छु भन्यो। यो एम भन्ने भर्ब छ यहाँ, बी भर्ब, त्यसको पछि अलवेज आएको छ। अब म सधैँ बिर्सिन्छु भन्छौँ हामी। हामी कुनै कुरालाई भन्छौँ कि म सधैँ बिर्सिन्छु यस्तो थोक गर्न भन्छौँ। अब त्यो चाहिँ के भयो त? ए, I always forget भयो। I always forget अनि के गर्न बिर्सिन्छ त्यसलाई टु भन्ने अनि भर्ब वान राखिदिने। I always forget to take my umbrella. कसैले चाहिँ सधैँ छाता बोक्नै बिर्सिन्छ भने I always forget to take my umbrella. Okay, अथवा तपाईले धेरै पेरेन्ट्सहरूले भन्छन् कि म चाहिँ यो बिजुलीको बिल टाइममा तिर्न सधैँ बिर्सिन्छु, फाइन तिर्नुपर्छ भन्छन्। ए, I always forget to pay the bill, electric bill, water bill, कुनै कुरा, बिल अन टाइम। हेर्नु त, I always forget to pay the bill on time. अब त्यसकारण भनेर so I have to pay the fine. Okay, I have to pay the fine. I always forget to pay the bill on time. म सधैँ यो समयमा बिल तिर्न चाहिँ बिर्सिन्छु। So I have to pay the fine. त्यसो हुँदा मैले फाइन तिर्नुपर्छ। यसरी भनिरहेको हुन्छ भने अर्कोले तर म त सधैँ सम्झिन्छु भन्ने मान्छे पनि देखिन्छ त्यहाँ। But I always remember, हेर्नु त सधैँ सम्झिन्छु। But I always remember to pay the bill on time. तर म चाहिँ सधैँ समयमै बिल तिर्न सधैँ सम्झिन्छु। I always remember to pay the bill on time भन्ने मान्छे पनि देखा पर्छ। अब तपाईलाई अलवेजको यसरी कम्तीमा नि 6वटा सेन्टेन्ससँग डिल गरेपछि आउँछ। अब अर्को टाइम एडभर्बियल, आज साह्रै धेरै पढ्ने दिन छ। अर्को टाइम एडभर्बियल छ नेभर। नेभर भनेको कहिल्यै पनि, कहिल्यै पनि होइन भन्ने अर्थमा नेभर प्रयोग हुन्छ। नेभरको पोजिसन पनि सब्जेक्टको पछाडि हुन्छ। मेन भर्ब आइरहेको बेला नेभरको पोजिसन सब्जेक्टको पछाडि हुन्छ, भनेको सब्जेक्ट पछि नेभर आउँछ। हेर्नु है, I never eat meat भनेछ कसैले, I never eat meat, म कहिल्यै मासु खान्न भनेछ। अब आई पछि नेभर आयो, सब्जेक्ट पछि आयो, भर्बको अगाडि आयो। Okay, I never eat meat. त्यस्तै उसले मलाई कहिल्यै फोन गर्दैन भन्दा he never calls me, कहिले फोन गर्दैन, कहिले पनि फोन गर्दैन। अब 3 नम्बरमा हेर्नुहोस्, बी भर्ब छ भने चाहिँ आई पछाडि बी भर्ब आउँछ अथवा सब्जेक्ट पछाडि बी भर्ब आउँछ, सब्जेक्ट पछि बी भर्ब आउँछ। हेर्नु, बी भर्ब आउँछ अनि बल्ल अलवेज नेभरहरू आउँछ, नेभर यसरी जान्छ। भनेको के हो त भन्दाखेरि अब तपाईले भन्नुभयो I am never late for the meeting. I am never late for the meeting. अब तपाईलाई बोसले भन्यो thanks for coming on time, other staff are late. समयमा आएकोमा धन्यवाद, अरू स्टाफ लेट छन् भनिरहेका बेला तपाईले भनिदिनु भयो I am never late for the meeting, म कहिल्यै मिटिङमा लेट हुन्न भनेको I am always on time for the meeting. अनि हामी भन्छौँ I am never late for the meeting भन्नुभयो तपाईँले। अब उता यो पैसा तिर्ने काममा चाहिँ कहिल्यै अघि सर्दैन, रेडी नै हुँदैन भन्नु पर्यो भने he is never ready, he is never ready to pay any cost.
He is never ready to pay any cost. ऊ कुनै कस्ट तिर्नमा रेडी नै हुँदैन। When you travel, yeah, he is never ready to pay the bus fare. When you eat at the restaurant, he is never ready to pay the bill. He is never ready to pay any cost. यसरी नेभरको पनि प्रयोग हुन्छ। अब अर्को यसको प्रयोग के हुन्छ भन्दाखेरि अर्को प्रयोग चाहिँ यो प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि आउँछ। यो नेभर सिम्पल प्रेजेन्टमा जस्तै प्रेजेन्ट पर्फेक्टमा पनि आउँछ। त्यस बेला यसको पोजिसन चाहिँ सरी ओक्जुलरी भन्दा पछि र यो भर्ब थर्ड भन्दा अघि यहाँनेरि नेभर लाग्छ प्रेजेन्ट पर्फेक्ट टेन्समा। तपाईले भन्नुभयो मैले यो खाना कहिले ट्राई गरेको छैन भन्नुभयो भने I never पनि हुँदैन, नेभर I पनि हुँदैन। ओक्जिलरी भर्ब भनेको के हो? I have भयो अनि ई नेभर, I have never भयो अनि ट्राइड भयो, ई ट्राइड this food. मैले कहिल्यै पनि यो फुड ट्राई गरेको छैन। I have never tried this food. नेभरको position कहाँ छ? ओक्जिलरी भर्ब भन्दा पछाडि छ, यो मेन भर्बको अगाडि छ, बीचमा छ। ओके, अब जस्तो उसले कहिल्यै पनि प्लेनमा यात्रा गरेको छैन भन्नु पर्यो भने he has भयो, नेभर यहाँ आउँछ। He has never traveled by plane. हेर्नु त, he has never traveled by plane. उसले कहिले पनि प्लेनमा यात्रा गरेको छैन। नेभरको पोजिसन यहाँ आयो। जस्तो मैले तिम्रो बुवा आमालाई कहिल्यै देखेको छैन भन्नु पर्यो भने I have भयो, नेभर आयो। I have never seen your parents. I have never seen your parents. मैले तिम्रो बुवा आमालाई कहिल्यै पनि देखेको छैन। कहिल्यै पनि देखेको छैन। कहिल्यै पनि देखेको छैन। I have never seen your parents. I have never seen your parents. मैले तिम्रो बुवा आमालाई कहिल्यै पनि देखेको छैन। अब अर्को टाइम एडभर्बियलको कुरा गरौँ जो चाहिँ धेरै प्रयोग भइरहन्छ। जस्तो तपाईले अलरेडी भन्ने सुन्नुभएको छ। अलरेडी भनेको अघि नै अथवा पहिला नै भन्ने अर्थमा अलरेडी आउँछ। अघि नै अथवा पहिला नै अलरेडी। यो अलरेडीको प्रयोग पनि नेभरको जस्तै हुन्छ। ओके, नेभरको जस्तै हुन्छ भनेको चाहिँ यहाँ हेर्नुहोस् त, ओक्जिलरी भर्ब पछि मेन भर्ब अघि है। I have already invited her. I have already invited her. मैले उनलाई पहिला नै निम्तो गरेको छु, अघि नै निम्तो गरेको छु। मैले पहिल्यै निम्तो गरेको छु भन्छौँ हामी, पहिला नै भन्छौँ, पहिला नै निमन्त्रणा, निम्तो, निमन्त्रणा गरेको छु। I have already invited her. मैले उनलाई पहिला नै निमन्त्रणा गरेको छु। अब ऊ कहीँ जाने भन्छ, प्लेनको टिकट के कस्तो छ भन्दाखेरि उसले प्लेनको टिकट पहिल्यै बुक गरिसकेको छ भन्नु पर्यो भने अलरेडी कहाँ राख्ने त भन्दा यो ओक्जुलरी भर्ब र यो मेन भर्बको बिचमा he has already booked, he has already booked the flight ticket, flight ticket. उसले अघि नै फ्लाइट टिकट बुक गरेको छ। He has already, यो ओक्जिलरी भर्बको पछि आयो, मेन भर्बको अगाडि आयो, बिचमा। यो ओक्जिलरी भर्बको पछि आयो, यो मेन भर्बको अघि आयो। भनेपछि अलरेडीको पोजिसन यहाँ हुँदो रहेछ। ओके, यस्तै गरेर अर्को अत्यन्तै महत्त्वपूर्ण टाइम एडभर्ब हो जस्ट। जस्ट। अब हामीलाई यो जस्टको बारेमा के थाहा छ? जस्ट भनेको भर्खरै, भर्खरैलाई जस्ट भनिन्छ। उनी भर्खरै घर आइपुगेकी छिन् भन्दाखेरि, उनी भर्खरै घर आइपुगेकी छिन् भन्दाखेरि जस्टको पोजिसन पनि ओक्जिलरी भर्ब र मेन भर्बको बिचमा नै हुन्छ। यहाँ हेर्नुहोस् त, She has just come, arrived भने पनि हुन्छ। She has just arrived home. हेर्नु त, she has just arrived home. यो ह्याज भन्ने ओक्जिलरी भर्ब पछि, अराइभ्ड भन्ने मेन भर्बको अगाडि बिचमा आयो। She has just arrived home. उनी भर्खरै घर आइपुगेकी छिन्। She has just arrived home. अब तपाईले भन्नुहुन्छ I have just finished my homework. कति यो पनि हुन्छ, आई भनेको I have हो, अनि यहाँ just, I have just finished my homework. मैले मेरो होमवर्क भर्खर सिध्याएको छु। यहाँ आई भने पनि I have छ। I just finished my homework, जस्टको पोजिसन यहाँनिर छ। अब तपाईले यो पनि जान्नुपर्छ, यो I have होइन, आइभ हो, यसलाई आइभ भनिन्छ, आइभ। अब मैले भर्खरै लन्च खाएको छु भन्दा तपाईले आइभ भन्नुहुन्छ, I've just eaten my lunch. I've just eaten my lunch भन्नुभयो तपाईले भने कसैले तपाईलाई यस्तो थोक खाउँ पनि भनिरहँदैन, किनभने I've just eaten my lunch भनेको भर्खर लन्च खाएको छु भनेको हो। यो भर्खरैले चाहिँ अहिले भएको काम हो जसको असर बाँकी नै छ भन्ने खालको अवस्थामा आउँछ। प्रेजेन्ट पर्फेक्ट टेन्समा यो लागिरहेको हुन्छ। अब हजुरले यो च्यानल जहाँ चाहिँ विशेष डिटेलमा पढाइ हुन्छ, यो सब्सक्राइब गर्नुभएको छैन भने त अवश्य सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गरिदिनुहोस् र यो अवसर साथीहरूलाई दिन तपाईँले सेयर गरिदिनु होला। मलाई सेयरको महत्त्व छ, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै साथीहरू भएकोमा पुगोस्, उहाँहरूले पनि घरै बसी बसी अङ्ग्रेजी सिक्न पाउनुहोस्। यही छ मेरो कामना। I hope you found this lesson interesting and helpful for you. Please don't forget write your reactions, comment. Okay? Bye. See you.